टोलीसँग फायर फाइटिङ टिम, रेस्क्यु तथा सालवाइज टिम पनि सँगसँगै अगाडि बढिरहेको छ। कर्डन तथा पिकेटिङ टोलीको काम अहिले यहाँहरू यस डेमोन्स्ट्रेसन स्थलमा देख्न सक्नुहुनेछ। आगलागी भएको स्थानमा तुरन्त खबर प्राप्त हुन साथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा अन्य सङ्घ संस्थाहरू चाहिँ यस घटनास्थलमा आइपुगिसकेको छ। कर्डन कार्य सकिएपछि फायर फाइटिङ टोली आगलागी नियन्त्रणको लागि इक्विपमेन्ट सहित अगाडि बढिरहेको छ। उक्त टोलीमध्ये डेन्जर टिम न्युट्रलाइजेसन टोलीले बिजुलीका तार, ग्यासको सिलिन्डर आदिलाई सुरक्षित गरिसकेपछि अन्य टोलीले साधन एवं स्थानमा विशेष पानीको पाइप र साधनको प्रयोग गरी आगलागी निभाउने कार्य गरिरहेको छ। यस घटनास्थलमा खटेका सम्पूर्ण सुरक्षाकर्मीहरूले सुरक्षितका साथ नआत्तिकन कसरी चाहिँ घरभित्र भएका मानिस लगायत अन्य महत्त्वपूर्ण सामानहरूलाई कसरी रेस्क्यु गरी सुरक्षित स्थानतर्फ ल्याउने र घटनालाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा नआत्तिकन यस घटनातर्फ लागिरहेको हामी देख्न सक्नेछौँ। नेपाल रेडक्रस तथा यस गणबाट खटेको मेडिकल टोलीले घटनामा घाइते भएका व्यक्तिहरूलाई सुरक्षितका साथ त्यस स्थानबाट निकाली सुरक्षित स्थानमा लई प्राथमिक उपचार गरिरहेको यहाँहरू समक्ष जानकारी गराउँछु। रेस्क्यु तथा सालवाइज टिमले चाहिँ आगोमा फँसेका व्यक्ति र घाइतेहरूको उद्धार गर्नुका साथै घरभित्र भएका सम्पूर्ण महत्त्वपूर्ण सामानहरू सुरक्षित साथ बाहिर निकाल्ने कार्य भइरहेको छ। आगो चाहिँ पूर्ण रूपमा चाहिँ बढ्दै गएको छ। नियन्त्रणमा आउनलाई गाह्रो भएका कारण उद्धार गर्नुका साथै यस आगलागी भएको घटनालाई नियन्त्रणमा लिन नसकेपछि यस घटनास्थलमा तुरन्त दमकल आई आगो निभाउने कार्य भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ, तुरन्त दमकल आई यस घटनामा चाहिँ आगो निभाउनको लागि दमकल पूर्ण तयारी अवस्थामा रहेको छ। नेपाल रेडक्रसबाट आएको एम्बुलेन्सले घटनामा भएका घाइतेहरूलाई प्राथमिक उपचार पश्चात तुरन्त एम्बुलेन्सद्वारा रेउडा हस्पिटलतर्फ लगिएको छ।
देख्न सक्नेछौँ। यस घटनामा घाइते भएका बिरामीहरूलाई प्राथमिक उपचार पश्चात नेपाल रेडक्रस सोसाइटीबाट एम्बुलेन्स I जिल्ला हस्पिटल रेउगातर्फ लगिने गरेको छ। घटनाको प्रकृति निकै ठुलो र कठिन भए तापनि सम्पूर्ण सुरक्षाकर्मीहरू नआत्तिकन, नहडबडाइकन।